हजुर पनि फोटो खिच्न आउनुभयो।
उहाँलाई हाम्रो पालो कहिले आउँछ?
दर्शकवृन्द, यो किसिमको दृश्यहरू देखिरहनु भएको छ। एकदमै एन्जेलाको आमाको पात्र निर्वाह गर्नुहुने एकदमै राम्रो कलाकार। ओके, कस्तो लाग्यो त मुभी? राम्रो लाग्यो है। ल, अब एन्जेला उही हुनुहुन्छ, के भन्ने म्यासेज उहाँलाई?
अब अलिक राम्रो गर्दै जानु, त्यस्तै।
हजुर, हस्, ल ठिक छ, खाल्डो त छैन होला नि त।
एन्जेला फिल्मको भव्य सफलताको अवसरमा धरान फुटबल क्लब यो सम्मान पत्र प्रदान गर्दछ।
ताली खाली हुनेले ताली बजाउने, बाँकी हुनेले हामी हेर्छौँ मोबाइलबाट। हुन्छ, धेरै धेरै धन्यवाद। फुटबल क्लबका टिमहरू जोइन गरिदिनुहोस्। उहाँलाई पनि सम्मान गर्दै हुनुहुन्छ। यो सँगसँगै मिना सिंह दिदीले सिलाम साकमा लगाइदिनु।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Aldershot, 4 Station Road, Aldershot, GU11 1ST। London, 4A Lagdale Road, London, SE18 1PP।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
Gorkha Mini Market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। Address Swindon, 1819 Commercial Road, Swindon, SN1 5NS, UK। दर्शकवृन्द, तपाईँहरूले देखिरहनु भएको छ, एकदम धेरै भिडभाड रहेको छ। एकदमै एन्जेलाका नचाहने फ्यानहरू एकदम धेरै यहाँनिर फोटो खिचाउने क्रमहरू जारी रहेको छ। हजुर पनि फोटो खिच्न आउनुभयो।
उहाँलाई हाम्रो पालो कहिले आउँछ?
दर्शकवृन्द, यो किसिमको माया तपाईँहरूले धरानमा देखिरहनु भएको छ। एकदम धेरै फ्यानहरूसँग फोटो खिचाउँदै हुनुहुन्छ।
मैले भनेको नि म दिलाउँछु भनेर।
ल दर्शकवृन्द, खुसी हुनुहुन्छ नि? यतातिर हेरिदिनु त, फिल्म हेर्नु हुँदैछ अब। ल दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ एन्जेला मुभीको अभिनेत्री एन्जेला डम्बलको सुब्बा सँगै एन्जेलाको चाहिँ आमाको भूमिका निर्वाह गर्नुहुने एकदमै राम्रो कलाकार। सरहरूले भनेको मान्नुहोस् हजुरहरूले। तपाईँ पनि फोटो खिच्न आउनुभयो, फिल्म हेर्नु हुँदैछ?
हजुर, हेरेर पनि धेरै नै रोएँ अङ्कल।
ए हो र? कस्तो लाग्यो मुभी
राम्रो छ।
है? अब फेरि आज पनि हेर्ने हो कि के छ?
हजुर, होइन, अघि भर्खरै हेरेको।
आज पनि हेर्ने हो? भर्खर हेरेको? ओके, कस्तो लाग्यो त मुभी? राम्रो लाग्यो है। ल, अब एन्जेला उही हुनुहुन्छ, के भन्ने म्यासेज उहाँलाई।
अब अलिक राम्रो गर्दै जानु, त्यस्तै।
हजुर हस् ल, thank you. ल अब तपाईँको पालो जानुहोस् ल। खोइ त दर्शकवृन्द, यो किसिमको दृश्यहरू देखिरहनु भएको छ। एकदमै एन्जिलाको आमाको पात्र निर्वाह गर्नुहुने एकदमै राम्रो कलाकार। बिस्तारै दर्शकवृन्द, यो किसिमको दृश्य चाहिँ तपाईँहरूले
विशाल भाइ, हाम्रो जर्नलिस्ट टिमलाई सबैलाई यतै बोलाउँदा, यतै रेस्टुरेन्ट अगाडि, यता उतापट्टि, यता पहाडी रेस्टुरेन्ट छ कि पछाडि, तल्लोपट्टि।
ओके अलिकति के भन्छ, अलिकति अगाडि जाऊँ त, अलिक टाढोबाट खिच्नु अलिक।
हामी बरु बिस्तारै आउँछौँ, जानुहोस् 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 जानुहोस्, तपाईँहरू अगाडि जानुहोस्, अलिक तल जानुहोस्, तल रेस्टुरेन्ट
ल अलिकति अगाडि। ओके भाइ ओ पछाडि नै आउन बाबु, अलिकति पछाडि आऊ त।
हो, यहाँ रेस्टुरेन्ट, तपाईँहरू पनि त्यहीँ।
ठिक छ, खाल्डो त छैन होला नि त। अलिकति पछाडि आऊ। धरानमा चाहिँ एन्जिला मुभीको चाहिँ आमा छोरी तपाईँहरूले देखिरहनु भएको छ। एकदमै दर्शकहरूको मायासँगै अनि थोरै
कताबाट हामी उभिने भन्नु है, सबै यस्तो यिनीहरू त घुम्छन् होइन, हामी अगाडि
दाइ हामी पछाडि बस्छौँ, पछाडि।
साइडमा
त्यता बाटो छोडौँ है भाइ, त्यहाँ घुम्छ क्या।
अलिकति पछाडि हट्नु, अलिकति यहाँ घुम्ने के, अलिकति साइडबाट खिच्नु ल।
अलिकति ब्याक गर्नु
अझै आऊ, अझै। तपाईँहरू उतापट्टि चाहिँ गइदिनु भयो भने देखिन्छ नि त। उहाँलाई चाहिँ उतातिर प्रेमतिर चाहिँ देखाउनु त, उता देखिएन है। उहाँलाई चाहिँ उतातिर, उहाँलाई उतापट्टि जानु भन्नु त।
नवीन दाइ यतापट्टि चाहिँ हेरिदिनु ल।
यतातिर चाहिँ तपाईँहरू यतातिर चाहिँ हेर्न पर्यो, घुम्दा जसरी घुमे पनि।
ल यो च्याब्रुङ राखौँ।
दाइ नवीन दाइ
अलिकति बाबु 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 पछाडि ब्याक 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 अलिकति थोरै।
लु बस, यतापट्टि बस न, फोटो खिच्नु।
एकछिन है त, म मिलाउँछु। उनीहरूले अघि त फेरि मार्छ यिनीहरूले। यता आऊ त केटी, केटी यता आऊ अगाडि।
हजुरले अलिकति यता क्यामेरातिर चाहिँ सर थोरै ल।
एकछिन म मिलाउँछु अनि जान्छु ल।
अँ है,
हो त्यहाँ तल बस न, बस त एकछिन फेरि चेप्रुङ छेकी यार।
होइन बस्नुहोस् न, बस्नुहोस्।
लु बस बस। यहाँ बिचरा चारजना ट्याक्कै बस्छ। छोराहरू कहाँ गयो? छोराहरू साइड साइडमा आऊ। अब लु क्यामेरामा अन, रेडी रेडी है, रेडी।
ल ल ल ल ल ल
म आजको डाइरेक्टर चाहिँ म है फेरि।
एन्जेला भनौँ न त एकचोटि ल, एन्जेला सबैजनाले भन्नु पर्यो।
हजुर। 1 2 3 भयो। ल धन्यवाद।
ल धन्यवाद।
ग्रहण गरेर लिएर जाउँ। उठाउनु अब। हो यता यता।
हुन्छ, हामी फेरि पुनः सुरु गर्ने ध्यान आकर्षण गराउन चाहे
अब चाहिँ मलाई नखोज्नु ल फेरि ल।
आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, जतिजना आउनु भएको छ उहाँले यहाँले उहाँलाई सजाउनु सुरक्षा गरिदिनु। यो छोटो कार्यक्रम छ, धेरै ठुलो कार्यक्रम होइन। विशेष गरी धरान फुटबल क्लबको तर्फबाट फिल्मके मुख्य कलाकार अनि निर्माण टिमलाई सम्मान, स्वागत सम्मान गर्ने कार्यक्रम हो यो। केही छिन मात्रै तपाईँले छोडिदिनु होला कृपया, र सबैजना स्टेजभन्दा तल झरिदिनुहोस् र उहाँलाई स्टेजमा पक्रिदिनु होला। एकैछिन
एकैछिन त्यहाँनिर
कार्यक्रम सुरु भइसकेको छ। म फेरि पनि स्वागत सम्मान गर्न चाहन्छु सबैजना हाम्रो चलचित्र टिमबाट आउनुभएका सम्पूर्ण निर्माता, निर्देशक, कलाकारज्यूहरूलाई।
पछाडि पछाडि आऊ।
अघि नै मैले परिचय गराइसकेको छु, म ढिला नगरिकन आज धरान फुटबल क्लबको तर्फबाट आज हाम्रो महिला राष्ट्रिय फुटबल टिमकी क्याप्टेन अन्जिला तुम्बापो साथै यो फिल्मकी मुख्य कलाकार अन्जिलालाई यहाँ सम्मान गर्ने कार्यक्रम रहेको छ। म ढिला नगरिकन धरान फुटबल क्लबका अध्यक्ष हाम्रो आदरणीय व्यक्तित्व प्रताप तामाङज्यूलाई यो समय दिँदछु। छोटो रूपमा उहाँले केही भन्नुहुनेछ।
धन्यवाद विनोद भाइ। सर्वप्रथम म धरान फुटबल क्लबको तर्फबाट हाम्रो यस नेपालका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी नेपाली महिला टिमका क्याप्टेन एन्जेली तुम्बापो लिम्बूलाई म हार्दिक धरानमा स्वागत गर्न चाहन्छु। साथै उहाँको सम्पूर्ण फिल्मका कलाकर्मी साथीहरूलाई पनि म धरान फुटबल क्लबमा हार्दिक स्वागत गर्न चाहन्छु। एक वर्ष अगाडिको कुरा हो, प्रेमजीले हाम्रो बुढीसभा गोल्ड कपको बेलामा 24औँ बुढीसभा गोल्ड कपको समयमा चाहिँ उहाँले मलाई फोन गरेर चाहिँ एन्जिला फिल्मको प्रमोसनको लागि बुढीसभा गोल्ड कपमा चाहिँ तपाईँले फ्ल्याग्सहरू राखेर अनि त्यसमा माइकबाट भनेर चाहिँ एउटा प्रचार प्रसार प्रमोसन गरिदिनु भन्नुभएको थियो। त्यसलाई धरान फुटबल क्लबले हामीले सहज रूपमा स्वीकार गरेर हामीले हाम्रो तर्फबाट गर्नुपर्ने सम्पूर्ण प्रमोसनको कार्यक्रम गरेका थियौँ। र त्यति बेलादेखि नै म यहाँलाई के जानकारी गराउन चाहन्छु भने यस फिल्मका निर्माता मैले बुझेसम्म, मैले जानेसम्म प्रेम कुमार श्रेष्ठले ज्यूले जुन अथक रूपमा प्रयास गर्नुभएको छ फिल्मको प्रमोसन गर्नुलाई र हाम्रो राष्ट्रिय खेलाडीलाई एउटा उचित सम्मान प्रदान गर्नुको लागि जुन उहाँले दिनरात एक्लै व्यक्तिगत रूपमा सम्मान गर्नुभएको छ, त्यो चाहिँ मैले पनि महसुस गरेको छु। त्यसको लागि म उहाँलाई धरान फुटबल क्लबको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र विशेष गरी म एउटा गुनासो के पनि राख्न चाहन्छु भने नेपालमा खेल्नुलाई नेपाल सरकारले कहिले पनि आफ्नो प्राथमिकतामा राखेको छैन व्यावहारिक रूपमा हेर्ने भने। त्यसैले बाध्यतावश एन्जिला जस्तो खेलाडीलाई अहिले फिल्म मार्फत उहाँलाई सहयोग गर्ने, उहाँको घर बन्ने कुरा आएको छ। वास्तवमा यो कुरा चाहिँ नेपाल सरकारले आफै गर्नुपर्ने हो र यसलाई हामी सम्पूर्ण नेपाली दाजुभाइ खेलप्रेमीले चाहिँ आफ्नो तर्फबाट उहाँले सहयोग गर्नुभएको छ। मलाई लाग्छ यो पनि धेरै ठुलो कुरा हो। र म यही भनेकै क्रममा धरान फुटबल क्लबले यसपालि पनि हामीले 25औँ दशकमा पनि एन्जिला फिल्मको चाहिँ हामीले प्रमोसन गरेका थियौँ आफूले सके अनुसार। त्यसले गर्दाखेरि र अर्को कुरा मलाई एन्जिलालाई म के अनुरोध गर्न चाहन्छु भने पोर्चुगलमा पनि तपाईँको मलाई लाग्छ हाम्रो अरुण राईसँग सम्पर्क भइरहेको होला। उहाँले चाहिँ यो फिल्म बन्नुभन्दा अगाडिदेखि नै एन्जिलालाई चाहिँ उहाँ बोलाएर सम्मानको एउटा कार्यक्रम उहाँले विचार गर्नुभएको छ र सायद उहाँ तपाईँ उहाँसँग सम्पर्कमै हुनुहुन्छ होला। र अहिले फिल्म बनेपछि मैले यस विषयमा अरुण राईसँग सम्मान कुरा गर्दाखेरि उहाँले सम्भव भए भने हुन्छ दाइ, हामी यहाँनिर चाहिँ फिल्म प्रदर्शन गर्छौँ नेपाली समुदायमा र हामी नन प्रोफिटेबल हिसाबले चाहन्छौँ भन्ने कुरा राखेपछि मैले यो प्रस्ताव प्रेमजीलाई राखेँ र उहाँले सहर्ष स्वीकार गरेर पोर्चुगलको टिममा चाहिँ हाम्रो अरुण कुमार राई, उहाँ पनि बुढेसकाल गोल्ड कप कार्यक्रम यहाँको संस्करण उहाँ हुन्छ, उहाँले चाहिँ उहाँ फिल्म देखाएर त्यसबाट उठेको रकम चाहिँ हाम्रो अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रिय हाम्रो चेलीलाई सहयोग गर्ने उहाँले कमिटमेन्ट गर्नुभएको छ। र म सम्भव भएसम्म हुन त उहाँ जानलाई भिसा अलिक समस्याहरू होला, आफ्नो क्लबले छोरा जस्तो ठाउँमा छ र एन्जिलालाई म अनुरोध गर्न चाहन्छु सम्भव भएसम्म तपाईँ पोर्चुगलमा पनि गइदिनु हुन म अनुरोध गरेँ। सम्पूर्ण मेरा धरान फुटबलका साथीको तर्फबाट यहाँलाई पुनः धरानमा स्वागत गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
र उहाँको क्लबको अनुरोध अनुसार हाम्रो प्रेम सरले दुई शब्द राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु र निर्देशकज्यूलाई पनि राखिदिनु।
Thank you so much. सबैभन्दा पहिला चाहिँ जुन बुढासुब्बा गोल्ड कप भन्ने बित्तिकै एउटा ठुलो ब्रान्ड हो, उहिलेदेखि सुनेको नाम हो यो। यो ब्रान्डलाई तपाईँहरूले जोगाएर राख्नु भएको छ र यो चाहिँ निरन्तर रहि नै रहनेछ। र हामीलाई जुन अब सम्मान गर्दै गर्नु हुँदैछ हाम्रो एन्जिलालाई, त्यसको लागि हामी सम्पूर्ण एन्जिला टिमबाट धेरै धेरै धन्यवाद। Thank you so much.
हुन्छ, सम्मानको कार्यक्रमलाई हामी जोडौँ र सुरुमा म हाम्रो दिदीले यो सम्मान पत्र पनि वाचन गरिदिने भन्ने कुरो छ। खाली हुनेले सबैको हातमा मोबाइल छ, फेरि मोबाइल झर्ला होसियार साथै। हुन्छ, यता फ्रेममा पनि हेरिदिनु होला अगाडि। खाली हुनेले चाहिँ ताली बजाउँ। धन्यवाद। हस्,
त्यस्तै गरी हामी एन्जेला तुम्बाम्बो बहिनीलाई पनि सम्मान पत्र प्रदान गर्न लागिरहेका छौँ। धरान फुटबल क्लब स्थापना 2055 सम्मान पत्र श्री एन्जेला तुम्बाम्बो लिम्बुज्यू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी नेपाल। सानै उमेरदेखि फुटबल खेलप्रति अत्यन्तै रुचि राख्ने र धेरै बाधा अड्काउ र चुनौतीहरूको सामना गर्दै अथक मेहनत र परिश्रमको कारण व्यावसायिक खेलाडी बन्न सफल नेपालको राष्ट्रिय महिला टिमका टिम क्याप्टेन तथा हाल युरोपको ग्रिसमा व्यावसायिक फुटबल खेल खेलिरहेका तपाईँ श्री एन्जेला तुम्बाम्बो लिम्बूले नेपाल महिला फुटबल खेलको क्षेत्रमा व्यावसायिक खेलाडीको रूपमा राष्ट्रलाई पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँको जीवनी आधारित एन्जेला फिल्मको भव्य सफलताको अवसरमा धरान फुटबल क्लब यो सम्मान पत्र प्रदान गर्दछ। प्रताप तामाङ अध्यक्ष, नवीन राई महासचिव एवं धरान फुटबल क्लब परिवार धरान, मिति 2081 12 16 गते। बहिनीलाई एन्जेला बहिनीलाई धेरै धेरै हामी सबैको तर्फबाट धेरै शुभकामना, बधाई।
हुन्छ, प्रताप दाई अध्यक्षज्यूद्वारा नै यो पनि प्रदान गरिनेछ सम्मान।
बहिनी तपाईँलाई सम्पूर्ण धरानको तर्फबाट धेरै धेरै बधाई।
ताली खाली हुनेले ताली बजाउने, बाँकी हुनेले हामी हेर्छौँ मोबाइलमा। हुन्छ, धेरै धेरै धन्यवाद। फुटबल क्लबका टिमहरू जोइन गरिदिनुहोस्। हस्, thank you. अब हाम्रो निर्देशक मिलन साङचुङलाई पनि उहाँले दोस्रो ओढेर सम्मान गर्दै हुनुहुन्छ। आदरणीय दाइ अगाडि आइदिनुहोस्। यसै गरी कलाकार सिर्जना सुब्बा उहाँलाई पनि सम्मान गर्दै हुनुहुन्छ। यो सँगसँगै मिना सिंह दिदीले सिलाम साकमा लगाइदिने कार्यक्रम छ, तपाईँ पनि तयार गर्नुहोला यही समयमा। धेरै धन्यवाद। र सिर्जना सुब्बाज्यू अगाडि आइदिनुहोस्। हस्, धेरै धेरै धन्यवाद। र सबैजनालाई धेरै धन्यवाद। म मिना सिंह दिदीले सिलाम साकमा लगाउने तयार गर्नुभएको छ, उहाँले सकि नै हाल्नुहुन्छ। यहाँ आउनुहोस् रामजी सर, नानीले लगाइदिनु। उहाँलाई बाटो छोडिदिनुहोस् ल, दिदीलाई समय छैन।
र यतैबाट गर्नुहोस्, त्यहीँदेखि गर्नुहोस्। प्रेम सरबाटै सुरु गर्दै आउँदा हुन्छ। एकजना आउनुहोस्, मै सपोर्ट गरिदिन्छु फेरि छिटो। हाम्रो नानी र सुरुमा हाम्रो आजको मुख्य विशेष गरी निर्माता प्रेम सरलाई सम्मान गर्दै हुनुहुन्छ। यहाँ अगाडि आइदिनु होला प्रेम सर। छोटो समयको यो तयारी भएको कारणले अलिकति तलमाथि भएकोमा हामी क्षमा प्रार्थी छौँ। लेखिएको वाचन गरिदिनु हुनेछ दिदीले।
धन्यवाद सबैलाई। संसदीय वाचन गर्न लागिरहेको छु। धरान फुटबल क्लब स्थापना 2055 सम्मान पत्र। श्री प्रेम कुमार श्रेष्ठज्यू, चलचित्र निर्माता। सानै उमेरदेखि फुटबल खेलप्रति अत्यन्तै रुचि राख्ने र धेरै बाधा अड्कल र चुनौतीहरूको सामना गर्दै अथक मेहनत र परिश्रमको कारण व्यावसायिक खेलाडी बन्न सफल नेपालको राष्ट्रिय महिला टिमका टिम क्याप्टेन तथा हाल युरोपको ग्रिसमा व्यावसायिक फुटबल खेल खेल्दै नेपाललाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा चिनाउन सफल श्री अन्जिला तुम्बापो लिम्बूलाई यहाँसम्म ल्याई पुर्याउनका लागि आफ्नो अभिभावक सरहको भूमिका निर्वाह गर्दै एन्जिलाको जीवनी आधारित चलचित्र निर्माणदेखि सबै प्रकारका सहयोग तथा सद्भाव उपलब्ध गराउनु भएकोमा उक्त कार्यको उच्च मूल्याङ्कन गर्दै एन्जेला फिल्मको भव्य सफलताको अवसरमा धरान फुटबल क्लब यो सम्मान पत्र प्रदान गर्दछ। प्रताप तामाङ अध्यक्ष, नवीन राई महासचिव एवं धरान फुटबल क्लब परिवार धरान, मिति 2081 12 16 गते। धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।